नेपालको प्रतिनिधि सभामा यतिखेर एउटा दृश्य बारम्बार दोहोरिरहेको छ। एकातर्फ सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई लगायत विपक्षी सांसदहरूलाई मर्यादामा बस्न पटक पटक रुलिङ गरिरहेका छन्।
विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यस कारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु। मान्य सदस्य हर्कराज राईलाई म बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य हर्कराज राई, यहाँले राखिराख्नु भएको जिज्ञासा र धेरै मान्य सदस्यहरूले राख्नु भएको शून्य समय, आकस्मिक समय, विशेष समय र मान्य सदस्यले समय लिएर बोल्न चाहनु भएको हो। मान्य सदस्यले समय लिएर बोल्न चाहनु भएको हो। मान्य सदस्य हर्कराज राईलाई माइक दिनुहोस् र 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य, के विषयमा यहाँले के भन्न खोज्नुभयो, किन उठ्नुभयो? आकस्मिक समय माग्नु भएको छैन। मान्य सदस्य बस्नुहोस्, मेरो ध्यान आकर्षण भएको छ, यो विषयमा सचिवालयमा कुरा गर्छु, बस्नुहोस्।
संसदमा एकातर्फ सभामुख डोलप्रसाद अर्यालको रुलिङ, अर्कोतर्फ संसदप्रति जवाफदेही हुनुपर्ने सरकार र प्रधानमन्त्रीलाई भने सदनमा उपस्थित गराउन सभामुख प्राय मौन र निरीह देखिने आरोप। यो दोहोरो मापदण्डले नेपालको संसदीय अभ्यासमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको विपक्षीहरूले आरोप लगाइरहेका छन्। सभामुख सरकारका लागि ढाल र विपक्षीका लागि तरबार जस्तै देखिन थालेको आशंका बढेपछि अहिले संसदभित्र अर्को बहस पनि चर्किएको छ। सभामुख कति निष्पक्ष छन् वा सत्ता पक्षको सहजताका संरक्षक त बनिरहेका छैनन् भन्ने प्रश्न। अझ स्पष्ट भाषामा भन्नुपर्दा प्रधानमन्त्री संसदप्रति जवाफदेही छन् कि छैनन् र यदि प्रधानमन्त्री वा सरकार संसदप्रति उत्तरदायी देखिँदैनन् भने त्यसलाई जवाफदेही बनाउनु पर्ने जिम्मेवारी बोकेको सभामुख किन मौन देखिन्छन्? यही प्रश्न अहिले प्रतिनिधि सभाभित्र तीव्र बहसको विषय बनिरहेको छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल चलिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नभएपछि विपक्षी दलहरूले चर्को विरोध गरेका थिए। संसद अवरुद्ध पनि भएको थियो। विपक्षी सांसदहरूले सभामुखसँग प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन रुलिङ गर्न माग गरेका थिए।
माझी सकिने देखिए तापनि हामीले आजको कार्यसूचीमा सम्भावना छैन, त्यस कारणले आज हामी छलफल अगाडि बढाउँ र यसलाई जवाफ दिने क्रममा अब सामान्य प्रधानमन्त्रीज्यू आउन सक्नुहुन्छ कि सक्नुहुन्न, आउन मिल्छ कि मिल्दैन, उहाँको अवस्था के छ भन्ने विषयमा मैले अहिले यहाँबाट त निर्णय दिन सक्दिनँ, उहाँसँग संवाद त गर्नु नै पर्यो। त्यस कारणले यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू बसिदिनुहोस्, सभा चलाउँ। त्यसपछि सामान्य सभा प्रधानमन्त्रीज्यूसँग संवाद पश्चात भोलिको कार्यक्रम अगाडि यहाँहरूसँग फेरि आवश्यकताको अनुसार हामी हाम्रो कार्यव्यवस्था परामर्श समिति छ, सचेतकज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बसेर संवाद गरेर भोलिको कार्यक्रम त्यसरी तय गरौँला। बस।
विपक्षीले प्रधानमन्त्रीलाई सदनमा ल्याउनका लागि माग गरिरहे, तर सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री संसदमा आउने नआउने विषयमा निर्णय दिन नसक्ने जवाफ दिएका थिए। किनभने सदनको संरक्षक नै सरकारलाई उत्तरदायी बनाउन असमर्थ देखिएपछि अब प्रश्न उठेको छ, संसदीय सर्वोच्चता व्यवहारमा जीवित छ कि अब केवल संविधान र नियमावलीका पानामा मात्र सीमित छ? संसदमा नियमित जसो देखिरहने दृश्यहरूबाट संसदमा सभामुखमाथि गम्भीर प्रश्न पनि तेर्सिएको छ। सभामुख विपक्षी सांसदहरूमाथि कडा देखिने तर सरकार र प्रधानमन्त्रीप्रति नरम छन् भन्ने प्रश्न छ।
विशेष गरी श्रम संस्कृति पार्टी र त्यसका अध्यक्ष हर्कराज राई अर्थात् हर्क साम्पाङले यो विषयलाई लगातार सदनमा उठाइरहेका छन्। संसदको बैठकमा पटक पटक उठेर हर्कले प्रधानमन्त्रीको उपस्थिति माग गर्ने, सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने माग गर्ने र प्लेकार्ड प्रदर्शन गर्ने काम गरिरहेका छन्। तर हरेक पटक सभामुखले उनीहरूलाई मर्यादा कायम गर्नुहोस्, बस्नुहोस्, माननीयज्यू, नियम उल्लङ्घन नगर्नुहोस् भन्दै रुलिङ गरिरहेका छन्। तर हर्क साम्पाङ भने प्रधानमन्त्रीलाई संसदप्रति जवाबदेही बनाउन निरन्तर आवाज उठाउने बताउँछन्। निलम्बन गर्ने चेतावनीबाट आफू नडराउने उनको भनाइ छ।
जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि, हैन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ। गर्नु भने आज गर्नु भने त खोइ गर्नु भयो। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ। उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
संसदको बैठकमा हर्क साम्पाङ र सभामुख बीच टकरावको दृश्य पनि देखिन्छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा पनि त्यही दृश्य दोहोरिएको छ। श्रम संस्कृति पार्टीका सांसदहरूले संसदभित्र प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ, जवाफ दे या राजीनामा दे, संसदीय सर्वोच्चता कायम गर, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, सहकारी पीडितलाई न्याय दे, विदेशी ऋण बन्द गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। यो विरोध एक्कासी पैदा भएको भने होइन। नीति तथा कार्यक्रमको बहसमा प्रधानमन्त्री अनुपस्थित भएपछि सुरु भएको असन्तुष्टि अहिले सञ्चित आक्रोशमा बदलिएको देखिन्छ। संसद सुरु भए लगत्तै हर्क साम्पाङ सहितका सांसदहरू उठेपछि सभामुख डोलो प्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम चेतावनी दिए। सभामुखले भने संसदको मर्यादा विपरीत प्लेकार्ड देखाउने र अभद्र व्यवहार देखाउने गतिविधि अब स्वीकार्य हुँदैन। आफ्नो व्यवहार सच्याउन चेतावनी दिन्छु।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु। माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
संसदमा दोहोरी चलिरहेको छ। एकातर्फ विपक्षी दलका नेताहरूले सदन नियम अनुसार नचलेको भन्दै संसद विरोध तथा बहिष्कारसम्म गरिरहेका छन्। उता सत्ता पक्षले भने संसद सौहार्दपूर्ण तरिकाले सञ्चालन भइरहेको बताएका छन्।
संसदीय गतिविधि चाहिँ अहिले राम्रोसँग गइराखेको छ। यसमा प्रतिपक्षहरूको पनि असहयोग छैन, किनभने संसदभित्र हुने नै यस्तै छलफल बहसहरू हो, उठाउनु पर्ने कुराहरू भए। अब सभामुखज्यूले गर्नुभएको रुलिङ चाहिँ त्यो सभा सञ्चालनमा अब केही चाहिँ त्यो प्ले कार्डहरू देखियो, अब त्यो प्ले कार्डै देखाउने कुरा चाहिँ त्यति शोभनीय होइन भन्ने हिसाबमा सभामुखज्यूले रुलिङ गर्नुभयो जस्तो लाग्छ। तर संसद चाहिँ एउटा राम्रोसँग सौहार्दपूर्णै रूपमा सञ्चालन भएको छ। हामीले आकस्मिक समय, विशेष समय, शून्य समय र यो सदनमा विषय प्रवेश भएका विषयहरूको छलफल सौहार्दपूर्ण रूपमा गरेका छौँ र त्योबाट निकासहरू पनि निस्कँदै गइरहेछ। त्यो कारणले संसद भनेको चाहिँ यो लगभग लगभग चल्ने नै यस्तै हो र संसद चाहिँ अलिक बढी प्रतिपक्षीहरूको आवाजहरू बुलन्द हुन्छ, त्यो स्वाभाविकै पनि छ र त्यो भइ पनि राखेको छ। र सरकार सत्ता पक्षको पनि कुराहरू राख्ने ठाउँ चाहिँ अब सदन पनि हो एउटा, होइन, वैधानिक प्लेटफर्म त सदनै हो। त्यो कारणले हाम्रो पनि कुराहरू त्यहाँबाट राखिराखेका छौँ। यो एउटा सौहार्दपूर्णै रूपमा चलिराखेको छ।
सभामुख डोलप्रसाद अर्यालको चेतावनीमा हर्क साम्पाङले अर्को प्रश्न उठाएका छन्। तपाईले नियम 15 को 2 पालना गराउनु भयो भनेर यो प्रश्न सभामुखका लागि सामान्य प्रश्न थिएन, किनभने प्रतिनिधि सभा नियमावलीको नियम 15 मा प्रधानमन्त्री र मन्त्रीहरूको सदनप्रतिको जिम्मेवारीबारे स्पष्ट व्यवस्था छ। विपक्षीको तर्क यहाँ के छ भने संसदमा प्रधानमन्त्री उपस्थित नभई महत्त्वपूर्ण बहस चलाउनु नै नियमावली र संसदीय अभ्यासको उल्लङ्घन हो। यदि सभामुखले सांसदलाई नियम सम्झाउने हो भने सरकार आफैले पनि नियमको पालना गर्नुपर्ने विपक्षीको माग छ। सहकारी पीडितको बचत, सुकुम्बासी व्यवस्थापन, सीमा नाका, महँगी नियन्त्रण जस्ता जनजीविकासँग प्रत्यक्ष जोडिएका विषयमा प्रश्न खोज्न जाँदा सरकारका प्रतिनिधि नै उपस्थित नहुने गरेको विपक्षीको आरोप छ। हर्क साम्पाङले संसदमै उभिएर भनेका छन्, हामी सीमा नाका, महँगी नियन्त्रण, सहकारी पीडितको पैसा फिर्ता, सुकुम्बासी व्यवस्थापन जस्ता विषयमा सरकारसँग प्रश्न सोध्न चाहन्छौँ, तर सरकार प्रश्नबाट भागिरहेको छ, डराइरहेको छ। उनको प्रश्न के हो भने जनताले चुनेका सांसदले सदनमा प्रश्न सोध्न किन नपाउने? प्रधानमन्त्री र मन्त्रीहरू संसदमा किन आइरहेका छैनन्? अनि संसद केवल औपचारिकतामा मात्रै सीमित भइरहेको हो? यी प्रश्नहरू हर्क साम्पाङले सदनमा उठाएका छन्। साम्पाङका यी अभिव्यक्ति केवल एउटा सानो दलको असन्तुष्टि मात्र होइन, यसमा संसदको भूमिकामाथि बढ्दो अविश्वास र कार्यकारी शक्तिप्रति बढ्दो असन्तुलनको संकेत पनि लुकेको छ। यही ठाउँमा अहिलेको विवादको केन्द्र छ। संसदीय लोकतन्त्रको मूल आधार नै कार्यकारी प्रमुख संसदप्रति उत्तरदायी हुनु हो। प्रधानमन्त्री संसदबाट बनेका हुन्छन्, संसदकै विश्वासमा टिकेका हुन्छन् र संसदप्रति जवाफदेही रहनुपर्छ। नीति तथा कार्यक्रम, बजेट, राष्ट्रिय सङ्कट वा समसामयिक विषयमा प्रधानमन्त्री सदनमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिनु लोकतान्त्रिक अभ्यासको अनिवार्य हिस्सा मानिन्छ। यसमा सत्तापक्षले के तर्क दिइरहेको छ भन्दा प्रधानमन्त्रीले जवाफ दिनै पर्छ भन्ने कतै नियममा लेखिएको छैन, तर लोकतन्त्रमा नियम मात्र होइन, विश्वास र जिम्मेवारी बोधको पनि ठूलो महत्त्व हुन्छ। संसारका सबै विषय लिखित नियमले चल्दैन पनि। बेलायतको वेस्टमिन्स्टर प्रणालीमा त प्रधानमन्त्रीले नियमित रूपमा सांसदहरूको प्रश्नको सामना गर्नुपर्ने व्यवस्था छ। त्यहाँ प्रधानमन्त्री संसदबाट भाग्न सक्दैनन्। हप्ताको एक दिन प्रधानमन्त्रीले अनिवार्य रूपमा सांसदहरूको प्रत्यक्ष प्रश्नको सामना गर्नुपर्छ। संसदलाई बेवास्ता गर्नु राजनीतिक रूपमा गम्भीर विषय मानिन्छ। नेपालमा पनि प्रश्नोत्तर सम्बन्धी व्यवस्था छ, तर संसदको दोस्रो अधिवेशन हुँदासम्म पनि त्यो प्रभावकारी रूपमा लागू हुन सकेको छैन। नेपालमा भने अहिले प्रधानमन्त्रीको उपस्थितिलाई अझै ऐच्छिक जस्तो व्यवहार गरिएको छ। प्रधानमन्त्री सहज लागे आउँछन्, नलागे अनुपस्थित हुन्छन्। यसलाई विपक्षीहरूले संसदप्रतिको अपमानका रूपमा व्याख्या गरिरहेका छन्। वास्तवमा हेर्ने हो भने अहिले संसदभित्र दुईवटा मर्यादाको बहस चलिरहेको छ। एउटा सभामुखले देखाइरहेको मर्यादा, प्ले कार्ड नदेखाउने, बीचमा नउठ्ने, नियम पालना गर्ने। अर्को विपक्षीले पनि उठाइरहेको मर्यादा, प्रधानमन्त्री संसदमा उपस्थित हुने, सांसदका प्रश्नको जवाफ दिने, संसदलाई सम्मान गर्ने। सभामुख डोलप्रसाद अर्यालले पहिलो मर्यादालाई कडाइका साथ लागू गर्न खोजिरहेको देखिन्छ, तर दोस्रो मर्यादा अर्थात् सरकारलाई जिम्मेवार बनाउने मर्यादा लागू गराउन उनी प्रभावकारी भूमिकामा नरहेको आरोप विपक्षीको छ। यही कारण अहिले उनीमाथि दोहोरो मापदण्डको आरोप लागिरहेको छ। यही चयनात्मक सक्रियता नै अहिलेको संसदीय विवादको केन्द्र बन्दै गएको छ। कतै सभामुखले विपक्षीलाई तत्काल रोक्ने र सरकारलाई तत्काल जवाफदेही बनाउन नसकिरहेको हो भन्ने प्रश्न पनि पेचिलो बन्दै गएको छ। राजनैतिक रूपमा हेर्ने हो भने सभामुखको भूमिका अत्यन्त संवेदनशील हुन्छ। उनी संसदको संरक्षक मानिन्छन्। सरकार र विपक्षी बीच सन्तुलन कायम गर्नु उनको प्रमुख दायित्व हो। तर नेपालमा सभामुखहरू प्राय सत्तापक्षकै समर्थनमा निर्वाचित हुने भएकाले उनीहरूमाथि तटस्थ रहन नसकेको आरोप बारम्बार लाग्ने गरेको छ। विगतका सभामुखहरूमाथि पनि यस्ता आरोप बारम्बार लागि नै रहेको हो। सभामुख संवैधानिक रूपमा तटस्थ पद भए पनि व्यवहारमा उनीहरू आफूलाई निर्वाचित गराउने राजनीतिक शक्तिको अदृश्य दबावबाट पूर्णत मुक्त हुन नसक्ने आरोप नेपालमा नयाँ होइन। डोलप्रसाद अर्यालमाथि पनि अहिले त्यही आरोप दोहोरिएको मात्रै हो। विपक्षीहरू भन्छन् सभामुखले हर्क साम्पाङलाई तीन तीन पटक रुलिङ गर्न सक्छन्, तर प्रधानमन्त्रीलाई संसदमा बोलाउन किन सक्दैनन्? सांसदलाई बस्नुस् भन्न सक्छन्, तर प्रधानमन्त्रीलाई सदनमा आउनुस् भन्न किन सक्दैनन्? यता सभामुख पक्षको तर्क भने फरक छ। उनीहरू भन्छन् संसद नियमावलीले सभामुखलाई प्रधानमन्त्रीलाई जबरजस्ती उपस्थित गराउने अधिकार स्पष्ट रूपमा दिएकै छैन।
संसदको मर्यादा जोगाउनु सभामुखको पहिलो कर्तव्य हो। यदि सांसदहरूले लगातार प्लेकार्ड प्रदर्शन गर्ने, बीचमा उठ्ने र बैठक अवरुद्ध गर्ने काम गरे भने संसद चल्न सक्दैन। तर विपक्षीको प्रति प्रश्न छ, संसद चलाउनु मात्रै ठूलो कुरा हो कि संसदलाई अर्थपूर्ण बनाउनु? यदि प्रधानमन्त्री नै उपस्थित हुँदैनन् भने संसद केवल भाषण गर्ने मञ्चमा मात्रै सीमित हुन्छ। सांसदका प्रश्न अनुत्तरित रहन्छन्, जनताका मुद्दा सरकारसम्म पुग्दैन। त्यसपछि विपक्षीले आफ्नो आवाज कसरी सुनाउने, कहाँ सुनाउने? संसदमा सभामुखको रुलिङ सर्वोच्च निर्देशन मानिन्छ, तर नेपालमा पछिल्लो समय रुलिङहरू कार्यान्वयनभन्दा बढी कर्मकाण्डी औपचारिकता जस्तो देखिन थालेको छ। जब संसदभित्रका औपचारिक संयन्त्रहरू प्रभावकारी देखिँदैनन्, तब विपक्षी सांसदहरू प्रतीकात्मक प्रतिरोधमा उत्रिन्छन्। प्लेकार्ड, नाराबाजी र अवरोधलाई संसदीय सविनय अवज्ञा पनि भन्न सकिन्छ। अर्को पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। अर्को तर्क, संसदलाई सडक आन्दोलनकै शैलीमा चलाउनु हुँदैन। त्यसरी चलाउन खोज्दा संस्थागत मर्यादा कमजोर हुने खतरा पनि उत्तिकै हुन्छ। यो पनि निकै महत्त्वपूर्ण तर्क हो। यदि प्रत्येक असन्तुष्टिले प्लेकार्ड बोकेर बैठक अवरुद्ध गर्ने परम्परा बस्यो भने संसद संवादको थलोभन्दा अवरोधको अखडा बन्न सक्छ र काम नै प्रभावित हुन्छ। अब प्रश्न उठ्छ, सदनको मर्यादा प्लेकार्डले बढी तोडिएको हो कि प्रधानमन्त्रीको अनुपस्थितिले? यसैले अहिलेको विवाद केवल हर्क साम्पाङ र सभामुख बीचको व्यक्तिगत टकराव मात्र होइन, यो नेपालको संसदीय प्रणालीको गहिरो संरचनात्मक कमजोरीको संकेत पनि हो। नेपालको संसदमा प्रधानमन्त्रीको अनिवार्य उपस्थिति सम्बन्धी कडा परम्परा विकास हुन सकेको छैन। सभामुखको रुलिङलाई बाध्यकारी रूपमा कार्यान्वयन गराउन राजनैतिक संस्कार पनि बलियो छैन। परिणामत संसदमा बारम्बार यस्तै टकराव दोहोरिन्छन्। अहिलेको घटनाले अर्को महत्त्वपूर्ण प्रश्न पनि उठाएको छ, संसदीय सर्वोच्चता व्यवहारमा कति जीवित छ? संविधानले संसदलाई सर्वोच्च विधायकी संस्था मानेको छ, तर व्यवहारमा यदि प्रधानमन्त्री संसदमा आउनै नपर्ने, मन्त्रीहरूले प्रश्नको जवाफ दिन नपर्ने, सभामुखले सरकारलाई प्रभावकारी रूपमा निर्देश गर्न नसक्ने अवस्था हो भने त्यसले कार्यपालिका संसदभन्दा माथि गएको सन्देश दिन सक्छ। यही कारण विपक्षी सांसदहरूले अहिले सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ भन्ने नारालाई आफ्नो मुख्य राजनीतिक मुद्दा बनाइरहेका छन्। हर्क साम्पाङहरूको शैलीप्रति सहमति वा असहमति राख्न सकिन्छ। प्लेकार्ड प्रदर्शनलाई कसैले अमर्यादित भन्न सक्छ, तर उनीहरूले उठाएको मूल प्रश्न भने लोकतन्त्रको केन्द्रसँग जोडिएको छ। सरकार संसदबाट भाग्न पाउँछ कि पाउँदैन? यदि यो प्रश्नको स्पष्ट उत्तर संसदीय प्रणालीले दिन सकेन भने संसदप्रतिको जनविश्वास झन कमजोर हुने खतरा छ, किनकि नागरिकले संसदलाई सरकारलाई प्रश्न गर्ने थलोका रूपमा हेर्छन्। यदि त्यहाँ प्रश्न नै सोध्न नपाइने, प्रधानमन्त्री नै उपस्थित नहुने र सभामुखले केवल विपक्षीलाई अनुशासन सिकाउने काम मात्रै गर्ने अवस्था सृजना भयो भने लोकतान्त्रिक संस्थामाथि नै प्रश्न उब्जिन्छ। यसरी हेर्दा अहिलेको विवादले एउटा सन्देश दिएको छ, नेपालको संसदीय प्रणालीलाई केवल नियमले होइन, राजनीतिक संस्कारले पनि बलियो बनाउनु पर्छ। सभामुख साँच्चीकै निष्पक्ष बन्न सक्नुपर्छ। विपक्षीले पनि विरोधलाई संस्थागत र प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने अभ्यास विकास गर्नुपर्छ। विरोध कर्मकाण्डी हुनु हुँदैन। सभामुख डोलप्रसाद अर्याल सामु अहिले एउटा महत्त्वपूर्ण परीक्षा छ। उनी मात्र विपक्षीलाई अनुशासन सिकाउने सभामुखका रूपमा स्मरण हुने वा सरकारलाई पनि संसदप्रति उत्तरदायी बनाउने निष्पक्ष संरक्षकका रूपमा स्थापित हुने, त्यो अझै हेर्न बाँकी छ। नत्र संसदभित्र यस्तै दृश्य दोहोरिरहनेछ। सरकार अनुपस्थित हुने, विपक्षी आक्रोशित बन्ने र सभामुख रुलिङमै व्यस्त भइराख्ने र यस्ता दृश्यले जनताको मुद्दा सम्बोधन नहुने खतरा पनि बढ्न सक्छ।